नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम विचार मन्थनमा। म उपेन्द्र बस्नेतको। बाँके राष्ट्रिय निकुञ्ज अन्तर्गत फुर्केसल्ली मलै मध्यवर्ती घोषणा भएपछि स्थानीय रूपमा त्यसले पारेको प्रभावका विषयमा छलफल र बहस गर्न बबई गाउँपालिका वडा नम्बर 7 को ढोलपुरमा हामी आइपुगेका छौँ। छलफलका लागि फुर्केसल्ली मलै मध्यवर्ती उपभोक्ता समितिका अध्यक्ष अमर बुढा र आमखोली सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष झुपबहादुर खड्का हामीसँग हुनुहुन्छ। यहाँहरूलाई स्वागत छ कार्यक्रम विचार मन्थनमा।
धन्यवाद, धन्यवाद।
म सबैभन्दा पहिला झुपबहादुर जान्न चाहन्छु, यो मध्यवर्ती क्षेत्र घोषणा भइसकेपछि सजिलो असजिलो, राम्रो नराम्रो के भएको छ?
अहिलेसम्म त हामीलाई त्यस्तो नराम्रो दृष्टिले निकुञ्जले पनि हेरेको छैन, आर्मी पनि त्यहीँ छ, तिनले पनि हेरेका छैनन्। आवश्यक परेका चिजहरू माग्नु होला, जबरजस्ती नकाट्नु होला भन्ने भनाइ उहाँको आउँछ। र केही राहत सम्बन्धी आजसम्म जो क्षति भए अनुसार बालीबोटको बजेलको अहिले गरेको राहत पनि अलिअलि पाउँछौँ, राहतै नहो, गाई गोरु वस्तु खाए पनि त्यो पनि राहत पाउँछौँ।
भनेको तपाईँहरू चाहेको बेला त्यो सामुदायिक वन उपभोक्ता समूहमा गएर घाँसपात, दाउरा, बलाबली काट्न पाउने, लालाबाला बाख्रा पाठा छ त्यो चराउन पाउने अवस्था छैन?
त्यो चलाउने पाउँछौँ हामी, आफ्नो आफ्नो वन क्षेत्र बारेका हुन्छौँ आफै हामीले, उनीहरूले पनि ठिक छ भनेको कारणले हामी चलाउन गाई बाख्रा चलाउन पाउँछौँ, दाउरा झिजामिजा ल्याउन पनि पाउँछौँ।
सजिलो के?
ठुला चिज बल्ल बल्ली काट्नु परेमा माग गर्नुपर्छ निकुञ्जसँग, हामीलाई यति चाहियो हजुर घर गोठ बनाउनलाई भनेपछि दिने चाहिँ उनीहरू दिनुहुन्छ।
अब तपाईँको सामुदायिक वन उपभोक्ता समूह तपाईँको संरक्षण गर्ने तपाईँहरूले अनि किन निकुञ्जलाई फेरि सोध्नुपर्ने?
अब निकुञ्जले बनाएको मध्यवर्ती भए आउनलाई त होला सर, त्यो स्वीकृति दिन्छ, उब्री पुग्नुपर्छ कटान आदेश ल्याउनलाई, कटान आदेशमा दिएको हुन्छ, अनि उब्री गएर चिठी ल्याउने, अनि यहाँका कर्मचारीले ल काट्नुहोस् त भनेर त्यहाँ नापाजोखा गरिदिन्छन्, अनि त्यहाँ नै काट्छ।
निकुञ्जले स्वीकृति दिन्छ? अब अमरजी, जस्तो यो मध्यवर्ती उपभोक्ता समिति जस्तो गठन भएको छ, यसको खास काम के हो?
मध्यवर्ती समितिको काम चाहिँ नि तपाईँको कस्तो हुन्छ भने हामी न यसको यस्तो के हुन्छ भने हामी पुलको काम गरिदिने न हो, त्यहाँको उपभोक्ताहरूलाई अप्ठ्यारो पर्यो भने हामीले त्यसको समस्याको हल गरिदिने र निकुञ्जसँग त्यस्तै पर्यो भने अब तपाईँको निकुञ्जको पनि समस्या हल गरिदिने भन्नेतिर हुन्छ। अब हामीले राहत न हो होइन, राहत अब तपाईँको हामीले सिफारिस दिनुपर्छ। राहत दिने बेला पनि अन्य कुनै चिजहरू ल्याउने बेला जस्तै त्यहाँको कुनै चिजहरू कामहरू गर्नु पर्यो भने हामीले सिफारिस दिनुपर्ने हुन्छ। र त्यसले गर्दा हामीले सिफारिस दिँदै गर्दा कस्तो हुन्छ त भने कुनै कामहरूमा पनि हुनसक्छ ढिलो चाँडो चाहिँ अब काम एकदम तीव्र गति रूपले गर्छौँ भन्ने हुन्छ, बाहिर कहिलेकाहीँ केही काम गर्ने क्रममा अलिक ढिलो पनि हुनसक्छ। तर कुरा के हुन्छ त भने अब राहत जङ्गली जनावरहरूले सखापै गरी बालीहरू नष्ट गरिरहेका हुन्छन् होइन, त्यो गरिदिने क्रममा वर्ष दिन खाने खेतीलाई नष्ट गरिदिइसकेपछि राज्यको नीति नियम, किनभने त्यो राहतै हो भन्न बित्तिकैमा तपाईँको 2000, 2500, 1500, 1000 रुपियाँले चाहिँ समस्या हल हुँदैन। टोलीले के भन्नुहुन्छ भने राहत हो, राहतलाई राज्यले चाहिँ जति दियो त्यति चाहिँ दिनुपर्छ भन्ने। तर राज्यको ध्यान आकर्षण केमा हुनुपर्छ भने एक त तपाईँको निकुञ्ज लागिसके पछाडि मान्छेहरूलाई त्यत्तिकै मान्छेहरू जस्तै जङ्गली जनावरहरू जस्तै निकुञ्ज आर्मीले त हामीलाई जो त्यहाँ खासै असर नपर्ने होला, तर जङ्गली जनावरले त असर गर्यो नि त्यहाँको मान्छेहरूलाई। त्यसले गर्दा राज्यले नीति के ल्याउनुपर्छ भने राहत दिने क्रममा पनि अलि बढी मात्रामा फोकस गरेर दियोस् भन्ने लाग्छ। र अर्को कुरा के हुन्छ त भने राहत मात्रै होइन, राज्यले के गर्नुपर्छ भने तारबारको व्यवस्थाहरू छन्, तारबारको व्यवस्था गरिदिनु पर्यो। कसैको गाई गोरु मार्यो भने 30,000 क्षति दिने चलन व्यवस्था गरिएको छ, 30,000 नघटाइकनै दिनु पर्यो। कसैको त 1 लाखको भैँसी खाइदियो होला, 30,000 त्यसलाई हुनेवाला केही पनि छैन। त्यसले गर्दा राज्यले पनि यसलाई चाहिँ अलि राम्रोसँग अलि व्यवस्थित तरिकाले ध्यान आकर्षण गर्नुपर्छ भन्ने लाग्छ। र मलाई लाग्छ जहाँसम्म पीडितहरूले तपाईँको निकुञ्ज लागिसकेपछि जङ्गली जनावरले त त्यत्तिकै पनि पीडित छन् होइन, पीडित हुनुहुन्छ उहाँहरू। तर उहाँहरूले त कराउने भने त ठाउँ चाहिँ उहाँहरू उपभोक्ताहरू त गइ पुग्नुहुन्न सम्बन्धित ठाउँमा, तर भन्ने हामीलाई हो, तर दुःख चाहिँ हामीलाई पनि लाग्छ। तर कुरा के हुन्छ त भने
घरपालुवा जनावरहरू, जङ्गली जनावर चितुवाहरू आएर, बाघहरू आएर आक्रमण गर्ने, मार्ने कुरा भयो होइन।
हो बाघ आएर हो हो हो
त्यो अनुसारको क्षति अथवा बाली नालीमा भएको क्षति त्यहाँको उपभोक्ताहरूले पाएको छ राष्ट्रिय निकुञ्जबाट?
नै जस्तै त्यहाँको उपभोक्ताहरूले पाउँदै गर्नु भएको छ होइन, पाइरहनु भएको छ। तर के हो त भने पाउने क्रममा पनि तपाईँको 10,000को क्षति भएको छ, 2500ले समस्या समाधान त हुँदैन नि, 2500ले समस्या समाधान हो हो 2500 एकपटकमा क्षति गर्छ, अनि तपाईँको फेरि पुनः हामीले त्यसको मुचुल्को उठाइदिएका हुन्छौँ, फेरि क्षति गर्ने हो।
भनेको 10,000को क्षति भयो भने 2500 दिन्छ निकुञ्जले, त्यस्तो किन हुन्छ?
एउटा मान्छेलाई दुई पटक चाहिँ दिन मिल्दैन, एकै बालीमा दुई पटक दिन मिल्दैन, तर वर्षमा दुई पटक चाहिँ दिन मिल्ने हो। मकै बाली र गहुँ बालीको दिन मिल्छ, मकै बाली तोरी अथवा मसुरहरू पनि दिन मिल्छ। तर कुरा के हुन्छ त भने अब तपाईँको हामीले यहाँबाट सिफारिस दिँदै गऱ्यो अनि पछि आएर नष्ट गरिरहेको हुन्छ क्या। अब हामीले त्यहाँ हेर्ने बेला के हुन्छ भने क्षेत्रफलकै हकमा पहिलाको कति खाछ भन्ने हाम्रो जिपिएस लोकेसन हुन्छ, जिपिएस लोकेसनमा कम देखिन्छ, पछि गएर उसले रातमा बढी खाइदिया हुन्छ, त्यसले गर्दा गाह्रो हो। उहाँहरूलाई पनि मध्यनजर गरिदिनु पर्यो भन्ने जस्तो लाग्छ मलाई।
अब जस्तो यसले क्षतिपूर्ति दिने जो कुरा छ नि, बाख्राको, गाईको, भैँसीको, गोरुको कसरी दिने रहेछ क्षति?
हजुर हजुर, तपाईँको के छ भने बाली तपाईँको 10,000देखि माथि दिन नमिल्ने राज्यको नीति छ यो। जति खाओस् जति नोक्सान गरे पनि 10,000भन्दा हो त्यही हो, पाएकै पनि 10,000 पाउनु भएको छ।
जति नोक्सान गर्यो भने 10,000 भन्दा बढी दिन नमिल्ने।
यो सोध्नु होला 10,000देखि तलतिर 2,500सम्म पाउनु भएको छ क्या, 1,500सम्म पाउनु भएको होला सायद मलाई लाग्छ। तर त्यति बेला तपाईँको के लाग्छ भने उसले 20,000को खाइदियो, तर 10,000 त्यो समस्या समाधान त हुँदैन।
अनि गाई भैँसी बाख्रा
अनि बाख्राको उसमा पनि 10,000 जत्रो बाख्रा खाए पनि 10,000 हो पाउने, खसी खाए पनि 10,000, बाख्रा खाए पनि प्रत्येक एउटाको गोटाको 10,000 पाउने, 10,000 भन्दा कम बढी होइन, 10,000 भन्दा कम पाउने।
भनेको प्रत्येक गोटा हो कि?
अनि तपाईँ राँगा गोरु खाइदियो भने एउटा खाइदियो भने 30,000 पायो, दुईवटा खायो 60,000, त्योदेखि तलतिर पायो, जो तपाईँको 10,000देखि तलतिर पायो, अब 20, 30, 30,000 भने हो पर्छ, तर उहाँले पाउनु 30,000 हो कि, एकै लाखको खायो भने पाउनु 30,000 हो होइन।
तर भैँसीलाई त तपाईँको 80,000 1 लाखसम्म पर्छ।
त्यसले गर्दा जति गरी पनि कृषकहरू उपभोक्ताहरू चाहिँ पछाडि पर्नु भएको छ भन्ने चाहिँ हाम्रो पनि आह्वान हो है। तर हामी मानवीय क्षति भयो भने तपाईँ 10 लाखसम्म पाउने हुन्छ।
अनि मानवीय क्षति भयो भने अब तपाईँले त्यहाँ कामकाज गरिराख्नु भएको छ उपभोक्ता समितिको अध्यक्ष भएर होइन, तपाईँ अध्यक्ष भएदेखि हालसम्म अथवा मध्यवर्ती क्षेत्र घोषणा भइसकेपछि अथवा प्रत्येक वर्षमा कति गाईबस्तुहरू बाख्रा पाठाहरूको क्षति हुने गर्छ
हो हजुर। योभन्दा पहिला चाहिँ नि म अहिले चाहिँ नि झन्डै तपाईँको एक वर्ष क्रस भयो, यो कार्यकालभन्दा पहिलाको कार्यकाल चाहिँ मलाई त्यति खासै थाहा हुँदैन होइन। तर मेरो कार्यकालमा पनि अहिले भर्खरै सोध्नुहुन्छ भने मसँग अहिले भर्खरै 140वटा वस्तु भाउको क्षति भएको छ क्या एक वर्षको अवधिमा।
एक वर्षको अवधिमा?
उहाँहरूले कसैले राहत ल्याउनु भएको छ, कसैको आउँदै होला होइन, तर चाहिँ नि 140वटाको मसँग हामीसँग लिस्टै छ क्या। तर कसैको त 5वटा
त्यो मध्येको बाख्रा यति, भैँसी यति, गोरु यति भन्ने जस्तो छ
भैँसी खाएको चाहिँ नि दुईवटा छन्, गोरु खाएको तपाईँको लगभग अहिले 15वटा जति छन् गाई गोरु खाएको गोठमै आएर।
गोठमै आएर।
अनि त अरू त तपाईँको के छ भने बाख्रा त जम्मै खसी र बाख्रा छन् क्या, तपाईँ कसैको त तपाईँको खोरी इत्यादि पनि खायो क्या।
अनि क्षतिपूर्ति पाउन किन ढिलाइ भइराखेको छ त?
क्षतिपूर्ति पाउन ढिलाइ चाहिँ होइन। अहिले चाहिँ के हो भने राज्यको अहिले एउटा नीति कस्तो थियो भने राज्यले तपाईँको निकुञ्जबाट पैसा चाहिँ कोल्याप्स गरेर लगाएको थियो क्या सरकारले, त्यसले गर्दा अलिक ढिलाइ भएको हो, त्यो चाहिँ हो। नत्र भने तपाईँको 35 दिन तपाईँको नकाट्ने हो कि हप्ता दिन पनि नकाट्ने हो,
क्षति भएको 35 दिनभित्र पीडितले चाहिँ क्षतिपूर्ति पाउँछ, व्यवस्था त्यो छ
हो एक महिना पाउने हो, त्यो छ। तर राज्यको तपाईँको के छ भने निकुञ्जको जुन पैसा थियो त्यो पैसा चाहिँ राज्यले नै कोल्याप्स गरेर लगायो भएर अहिले चाहिँ अलिक ढिला भएको छ। यसो
भने कति ढिलो भएको छ, कति समय भयो मान्छेले नपाएको?
नपाएको त झन्डै तपाईँको भइसक्यो, एक वर्षै पुग्नु लागिसक्यो नि कसैले नपाएको त, त्यस्ता पनि छन् होइन।
तपाईँले पहल गर्नु भएको छ भन्नुभयो नि तपाईँले,
पहल त किन नगर्नु, तर त्यहाँ चाहिँ कस्तो छ भने हजुरको मिडिया मार्फत पनि यो सन्देश सबैसँग पुगोस् भन्ने हो होइन। कुरा के छ भने कतिपयको तपाईँको दिँदै गर्ने क्रममा पनि कसैको तपाईँको फाइल लाग्ने क्रममा कसैको तपाईँको उहाँ हामीले दिन्छौँ, जिम्मा दिया हुन्छौँ, उहाँहरूले यस्तै तपाईँको साँची बस्ने क्रममा साँचीको सही हुँदैन। र कसैको के हुन्छ त भने एउटा बाली एउटा व्यक्तिको 5वटा फाइलमा चाहिँ नि फोटा गएका हुन्छन्, त्यो त निकुञ्जलाई पनि त तनाव छ नि। र तपाईँको एउटा व्यक्तिको बालीको फोटा 5 ठाउँमा गयो भने त्यो त समस्या हुन्छ होइन।
त्यो तपाईँले सिफारिस गर्यो भने त्यो जान्छ कसरी त्यो?
होइन, हामीले सिफारिस गर्नुभन्दा यस्तो हुन्छ, हामीले त सिफारिस गर्ने बेला त्यति फोटोको आधारले तपाईँको फोटो तुरन्तै हाम्रो ठाउँमा त उति बेलै फोटो धुने ठाउँ छैन नि त। तपाईँको मान्नुहोस् पुरन्धरा मध्यवर्ती, फुर्केसली मलाई मध्यवर्ती र तपाईँ हात्तीदमार भुइयाबारी मध्यवर्ती, यो त उत्तरी बेल्ला यति दुर्गमका ठाउँ छन् कि सायद लाग्छ मलाई यो मिडिया हजुरको मिडियाले मात्रै यो पहुँच चाहिँ तपाईँ यो चाहिँ ठाउँ थाहा पाएर तपाईँहरूले मात्रै यसको खोजी गर्नुभएको छ होला जस्तो लाग्छ क्या। अन्य मिडियाहरूले के गर्छन् भने सुगमै खोज्दो रहेछन् जस्तो लाग्छ मलाई। तपाईँको हेर्नुहोस् त हाइवे मात्रै हेर्नुहुन्छ उहाँहरूले, हाइवे मात्रै हेर्नुहुन्छ, तपाईँको कान्तिपुर कता के भन्नुहुन्छ कता के भन्नुहुन्छ होइन, तपाईँको नागरिक भन्नुहुन्छ कता के भन्नुहुन्छ, उहाँहरूले के भन्नुहुन्छ त उहाँहरूले चाहिँ तपाईँको बाँके राष्ट्रिय निकुञ्जमा सबै ठाउँमा सम्पूर्णशाली छ भन्नेमा उहाँहरूको जुन सन्देश छर्नुहुन्छ त्यो चाहिँ हाम्रोमा फिटिकै छैन क्या। हामी तिनवटा किनभने उत्तरी बेल्लाको एकदम दुर्गममा छौँ नि हामी त, त्यसले गर्दा के हुन्छ त भने हाम्रो ठाउँमा त तपाईँको फोटोकपी मेसिनहरू पनि प्रायः भर्खरै ल्याएको छन्।
ठिक छ। अब यो क्षतिपूर्तिको जो प्रक्रिया छ नि, एउटा कुनै उपभोक्ताको भैँसी बाख्रा खसी अथवा बाली नाली नष्ट भयो, क्षति भयो भने त्यसले के के गर्यो भने उसले क्षतिपूर्ति पाउँछ?
हजुर हजुर, हो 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 हो, यस्तो हुन्छ। पहिला कुरा त उसले के गर्नु पर्यो भने आफ्नो निवेदन राख्नु पर्यो। दोस्रोमा तपाईँको घटनास्थल मुचुल्का हुन्छ, त्यो मुचुल्का दुई पाना हुन्छ, त्यो लैजानु पर्यो।
त्यो तपाईँ आफै गर्नुहुन्छ।
हो, हामीले आफै दिने गर्छौँ। र त्यो त अनिवार्य रूपमा त के हो त भने फोटा चाहिँ अनिवार्य रूपमा घटना जस्तै भयो भने फोटा चाहियो क्या, फोटा चाहिँ अनिवार्य रूपमा चाहिने हो, फोटा चाहियो। अनि तपाईँको त्यसपछि नागरिकताको फोटोकपी चाहियो, अनि चेकको फोटोकपी चाहियो, अनि तपाईँको वडाको सिपाही चाहियो। हाम्रो सिपाही त छँदैछ, हामी त दिइहाल्छौँ जति बेला पनि, हामी उहाँहरूकै काममा खटिरहेको छौँ।
अनि त्यसपछि तपाईँ कृषिको सिफारिस चाहियो, पशुको चाहियो, पशुको हो भने अनि तपाईँको पान नम्बर चाहियो, प्यान नम्बर बनाउने भन्ने अनिवार्य रूपमा बनाउनु पर्ने भन्ने छ। कसैको त चेकै पनि नगएको स्थिति छ होइन, चेक चाहिँ अनिवार्य रूपमा जानुपर्छ भन्ने छ। त त्यसले गर्दा उहाँहरूले यो ब्याङ्कमा खाता खोल्नु पर्यो, बल्ल खातामा व्यक्तिले पाउने होइन, खातामै आउने पैसा।
खाता खोल्नु पर्यो ब्याङ्कमा, अनि खातामा पैसा आउँछ, व्यक्तिले पैसा पाउँदैन। अनुभव तपाईँलाई लामो छ होइन, एक वर्ष त अनुभव गरिसक्नुभयो।
हजुर हजुर हजुर
10,000 पाउनको लागि कति खर्च गर्नुपर्ने छ?
हजुर। 10,000 पाउन लागि तपाईँको हामीलाई त लाग्छ है, तपाईँको सुकुमको ठाउँमा चाहिँ त्यति खर्च गर्दैन। हाम्रो ठाउँबाट जाने बेलामा तपाईँको लगभग म्याक्सिमम् 10,000 पाउने बेलामा पनि 3-4 हजार खर्च हुन्छ क्या व्यक्तिको। तपाईँ भन्नुहोस् न, हो समयको खर्च भयो, हो हो।
पैसाको खर्च भयो, समयको खर्च भयो होइन।
यहाँबाट तपाईँको ल मान्नुहोस्, हाम्रो ठाउँबाट जाने बेलामा ओभरीसम्म जानलाई 500 भाडा तिर्नुपर्छ तुलसीपुरबाट मात्रै, यतातिरबाट तपाईँको 250 भाडा तिर्नुपर्छ क्या अब जाने बेला मात्रै एकतर्फे।
तपाईँहरू त अब त्यहाँबाट बजार क्षेत्र जानलाई त 4-5 घन्टा हिँड्न पर्यो, अनि त्यसरी आएर गाडी भेटाउनु पर्यो, गाडी भेटाएर तपाईँ कहाँ जानु पर्यो?
हो हो हो,
तुलसीपुर बजार जानु पर्यो अथवा ओभरी कहाँ जानु पर्यो, जानु पर्यो, अनि फोटो निकाल्नु पर्यो होइन।
ओभरी जानु, तुलसीपुर जानु पऱ्यो, हो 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 हजुर।
यो त झन्झटिलो प्रक्रिया भयो नि होइन।
एकदमै झन्झिलो छ, झन्झिलो छ यो हो, हामीलाई पनि झन्झिलो लाग्छ मलाई जहाँसम्म यो चाहिँ
अब यो क्षतिपूर्ति थोरै भयो भनेर यो प्रक्रिया अलि लम्बे थान भयो, जनताले दुःख पाए भनेर तपाईँले कहिले काहीँ कुराकानी राख्नुहुन्न?
नै हामीले कुरा उठाइरहन्छौँ, यो कुरा बहस चलिरहन्छ।
के भन्नुहुन्छ उहाँले?
उहाँहरूलाई पनि के हो त भने उहाँहरूले पनि के भन्छ, राज्यले जति दियो हामी त्यतिमा सन्तुष्टि रहनुपर्छ होइन, हाम्रो मात्रै कमजोरी होइन, यो राज्यले चाहिँ पठाइदिने हो। हामीलाई पनि लाग्छ 10,000 भन्दा पनि 30,000 दिनु पाए हुन्थ्यो भन्ने लाग्छ, तर राज्यको नीति भने 10,000 भन्दा माथि नदिने भन्ने छ। अब भन्न निकुञ्ज पनि भन्नुहुन्छ, यसो बहस चाहिँ चल्छ हाम्रो पनि मिटिङमा।
अब झुबाजी, जस्तो अब यो मध्यवर्ती क्षेत्र घोषणा गरेर यो त्यहाँको जनताको उठीबास लगाउन खोजेको, जनतालाई त्यहाँबाट अप्रत्यक्ष रूपमा तिमीहरू यहाँबाट उठेर जाऊ भन्न खोजेको जस्तो लाग्दैन तपाईँलाई?
लाग्छ मलाई त सब त्यो बारेमा। कतिपय त उठिरहेका पनि छन् अलिअलि बसेका मान्छेहरू, तर हामी पनि भन्छौँ कि निकुञ्ज त हामी सबैको हो, तर हामीलाई पनि के व्यवस्था अन्तर्गत निकुञ्ज लाग्दा ठिकै थियो भन्ने हामी त्यो सोचाइमा त छौँ। अब सरकारले पनि जनावर पाल्ने, हामी भए पनि त्यहाँका जनता जनावरको चारो हुने भए, त्यसकारण अहिले पनि नहोला, भोलि त त्यहाँ हुने नै हो, जनावरको चारो हुने नै हो। त्यसकारण राज्यले पनि कि निकुञ्ज लाउँदा ठिक थियो, व्यवस्था गरिदिए राम्रो हुन्थ्यो, न त्यो तारबार राहत अलिक केही सुहाउँदो आकारको भइदिएपछि जनताले खुसी मान्थे।
अब त्यहाँ कस्तो खालको जनावरहरूको बढी आक्रमण हुने गर्छ त्यहाँ भनेको बाइल नालीमा?
बढी बँदेल र बाँदरको क्षति बालनालीमा बाघ अनि गाई बस्तुको त बाघैले खाने हो सर, चितुवा बाघ सबै आउँछ त्यहाँ।
अब तपाईँ सामुदायिक वन उपभोक्ता समूहको अध्यक्ष होइन, के गर्यो भने अझ सजिलो हुन्थ्यो त्यहाँका नागरिकलाई बाँच्नको लागि, जीवनयापनलाई सजिलो हुन्थ्यो भन्ने लाग्छ तपाईँलाई?
अब सर जीवनयापन त हो, तर हामी किसानी हौँ, जङ्गल जानै पर्यो, एक मुठा घाँस ल्याउनै पर्यो, दुई चारवटा दावा ल्याउनै पर्यो बाल्नलाई। अब त्यो घरभित्रै बसिन हामीलाई सुगम छ भन्दा पनि त सर उब्जाउनु पर्यो। अब राति आएर भुँडेलले खाने, दिउँसो आएर बाँदरले खाने बालीनाली। अब गाई बस्तु पनि भित्रै राखेर पनि साध्य हुन्न होला, अलि जङ्गल चलाउनु पर्यो, घाँस ल्याउनु पर्यो। अब घाँस ल्याउन क्या हुँदै खाने हो कि चितुवा बाघले, त्यो लागि चाहिँ ठुलो डर तनावमा छौँ।
अब गोठमा आएन बाघले चितुवाले आक्रमण गरे पनि तत्काल मान्छे आएर त्यसलाई धपाउनु पनि गाह्रो हुने होइन।
गाह्रो अब मान्छे हान्ने हो कि सर, कतिखेर बाख्रे खोरमा गएर एउटै घर पाँचवटा बाख्रा खाइदियो, त्यो पाँच पाले पाँचै पाँचै खाइदियो, राहत थोडा बहुत उसले पायो होला, तर सबै घर त्यस्तै हुन लाग्यो भने त हामीलाई त बस्ने त्यहाँ गाह्रै हुने हो।
तपाईँ पीडित हुनुभएको छ त्यहाँबाट, के हुनुभयो?
पीडित छु सर म।
अमरजी, मध्यवर्ती क्षेत्र घोषणा गर्ने बेला त्यहाँका जनताहरूसँग नागरिकहरूसँग के सल्लाह त भयो होला?
नै त्यति बेला यस्तो छ, त्यति बेला त म थिएन सर।
नै तपाईँ सुन्नुभयो होला नि त, उपभोक्ता समितिको अध्यक्ष हो नि त तपाईँ। ऊ त्यो राष्ट्रिय निकुञ्जले के भन्यो होला नि त, हामी तारबार गर्छौँ, बाइलाइनमा क्षतिपूर्ति दिन्छौँ होइन, मानव क्षति भयो भने क्षतिपूर्ति दिन्छौँ त भन्यो होला नि त। के के भन्थ्यो भन्नु खोज्छ?
त्यो त भनेन सर पहिला।
नै त्यस्तो कुरा चाहिँ म पनि एउटा के हो भने म पहिला चाहिँ व्यवसाय गर्ने मान्छे हो होइन।
केही कुरा भएन,
म खासै मलैमा चाहिँ तपाईँको बाँके राष्ट्रिय निकुञ्ज लाग्नुभन्दा पहिला चाहिँ म त्यहाँ बस्दैन थिएँ, म पछि मात्रै गएर अलि बस्नु चाहिँ पछिबाट बसिया हो। त्यसले गर्दा पहिला चाहिँ नि के हो कस्तो हो के भएर हो भन्ने कुरा मलाई त्यति खासै क्लियरमा थाहा छैन। पछि मैले बुझ्दै बुझ्दै जाने बेलामा पछि चाहिँ अलि चासो भयो। अनि त्यसपछि तपाईँको म सामुदायिक वनको अध्यक्ष भएँ। सामुदायिक वनको अध्यक्ष भइसके पछाडि अहिले चाहिँ फुर्सदले मलाई मध्यवर्ती क्षेत्रको उपभोक्ता समितिको अध्यक्ष मात्रै भए हो म होइन। तर त्यति बेलामा चाहिँ नि त्यस्तो खासै केही थिएन। तर अहिले चाहिँ नि तारबारको व्यवस्था चाहिँ गर्ने भन्ने कुराकानी त हो लाग्छ मलाई जहाँसम्म। तपाईँको हामीलाई तारबारको व्यवस्था त्यो थोरै मात्रामा 12-14 लाखको मात्रै गरेर समस्या समाधान हुँदैन हो।
तारबार गरेको छ अहिले,
छ ठाउँ ठाउँमा तारबार गर्ने व्यवस्था चाहिँ छ, पुरै छैन।
तर पुरै गरेको छैन। अब तपाईँको विधानले के भन्छ कि त्यहाँ?
के हुन्छ त भने सुरक्षित बाख्रा खोर दिने गरिरहेछ होइन, बाख्रा खोर पनि छन् अहिले दिइरहेछन्, पहिला पनि दिनुभएको थियो, पहिलाको मध्यवर्तीको अध्यक्षले पनि दिनुभएको छ, उहाँहरूको बेलामा पनि तारबार गर्नु भएको छ। तर कुरा के हो त भने तारबार गर्ने क्रममा 12-14 लाखको तारबारले मात्रै पनि समस्या समाधान हुँदैन, 12-14 लाखको उसले चाहिँ समस्या समाधान हुँदैन। जो हाम्रो चाहिँ नि जुन एनटिएनसी ताल जेटिसेल भन्ने हिमालय नेचर भन्नेहरू होइन, इलम भन्ने परियोजनाहरू हुन्छ, उहाँहरूले चाहिँ नि के गरिदिनु पर्यो भने अलि धेरै हामीलाई चाहिँ तारबारको लागि फोकस गरिदिनु पर्यो, अलिक तारबार हामीलाई मेहजाली अलिक बढी दिनु पर्यो भन्ने हो।
त्यो त राष्ट्रिय निकुञ्जले गर्नुपर्ने होला नि। त्यो
बाँके राष्ट्रिय निकुञ्जबाटको बजेट छुट्टै हुन्छ, निकुञ्जमा काम गर्ने प्रोजेक्टहरू छुट्टै हुन्छन्।
तिनले त गर्ने कुरा भयो कि, तर काम गर्नुपर्ने कुरा त कहाँ के भन्दाखेरि बाँके राष्ट्रिय निकुञ्जले काम गर्नु पर्यो के।
हो हो, बाँके राष्ट्रिय निकुञ्जले काम गर्नु पर्दा पनि फेरि कस्तो छ भने बाँके राष्ट्रिय निकुञ्जमा 9वटा समिति छन्। 1 करोडको बजेट लियो भने 1.5 करोडको बजेट लियो भने त्यसलाई 50% तपाईँ भाग बाँड्न हान्ने त हो नि, दामा चाहिँ हान्ने त नि होइन।
त्यो त राज्यको समस्या भयो, त्यसले जोसुकै ल्याउनु त्यसले, तर के भन्दाखेरि जनतालाई त सुरक्षा दिनु पर्यो।
हो
जनता चाहिँ एउटा भनौँ न संचारबाट, सडकबाट, विद्युतबाट वञ्चित भएका जनताहरू छन्, जहाँ खोजमा बसेका छन्, त्यहाँ पनि राज्यले चाहिँ जनावर संरक्षणको नाममा अब त्यहाँ मध्यवर्ती क्षेत्र घोषणा गरिसकेपछि त अब त समस्या भयो नि त होइन।
हो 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 हो, त्यो त कस्तो हुन्छ भने समस्या चाहिँ हो, समस्याको समाधान पनि छ, तर विकास चाहिँ नगर्ने भन्ने त छैन होइन। विकास गर्ने क्रममा पनि तपाईँको अलिक झन्झटिलो चाहिँ मान्नुहुन्छ सबैले, किनभने जिल्लातिर गएर काम गर्नु र निकुञ्जतिर काम गर्नु फरक डिसिजन मान्नुहुन्छ कोहीले। तर कुरा के हुन्छ त भने तपाईँको विकास गर्ने क्रममा हामीहरूले जस्तै अप्ठ्यारो कहीँ फुकेसल्लीमा टावर बनाउन लाग्यो, ठेकदारै फरार हुनुहुन्छ, उहाँको पनि कमजोरी हो। हामीले दिने चिज त सबै दिएका छन्, निकुञ्जले दिने चिज पनि तपाईँको उहाँ गएर निकुञ्जसँग ल्याइसकेपछि उहाँलाई निकुञ्जले पनि चाहिने हो नि। सञ्चार जस्तो चिज, बाटो जस्तो चिजहरू त निकुञ्जलाई नचाहिने होइन, होइन, विद्युत जस्तै निकुञ्जलाई नचाहिने होइन। तर कुरा के हुन्छ त भने काम गर्ने क्रममा यहाँबाट काम गर्दै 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 ओपरेसन टाइममा उहाँलाई झ्याउ मान्नुहुन्छ क्या।
अब जुबा जस्तो अब बाँके राष्ट्रिय निकुञ्जले जनताको आशा अपेक्षा अनुसार काम गरेको छ कि छैन, यदि गरेको छैन भने के गर्नुपर्ने होला, तपाईँलाई के लाग्छ?
अब भन्ने बित्तिकै सबै सबै ट्याक्क ट्याक्क त आउँदैन, थोडामा ढिलो चाहिँ भइन्छ। गर्ने त अब त्यहाँ के तारबार व्यवस्था पुरा, दुर्गम ठाउँ, बत्ती बाटोको व्यवस्था हेर्नु कस्तो छ अहिले। बाँकी अब निकुञ्जको कार्यक्रममा त अब विभिन्न किसिमका प्रोजेक्टहरू आउनु त आइरहेका छन्, भर्खर भर्खर जोइन दिएका छन्, उनले हामी गर्छौँ, बालनालीको लागि सुरक्षा गरिदिन्छौँ भन्ने भनाइ त आइरहेको छ। अब उहाँ अध्यक्षज्यू मार्फत नै आउने हो, त्यसकारण अब त्यहीँ नै बसिने हो भने त सुरक्षा हुनु पऱ्यो। त्यहाँ उठाइन्छ भने त अब अन्यत्र गए त अब त्यहाँको चाहिएन।
त्यहाँको समस्या हेर्दाखेरि त्यहाँको अधिकांश नागरिकहरू यहीँ बस्न पाए हुन्थ्यो भन्ने लागेको छ कि त्यहाँबाट उठ्नै पाए हुन्थ्यो भन्ने?
त्यहाँका नागरिक प्रायः बस्ने मन त्यहाँ छैन।
किन?
अब यस्तो हेर्नु अहिले मौसम बाटो कस्तो छ, न बत्ती छ न त्यहाँ सञ्चार छ। हामी फोन गर्दा हजुरलाई पनि लेखै आएर गरेका हौँ, उहाँ लाग्दैन प्रायः जसो। अब बत्ती नै छैन, हिजो आज हिजो त थियो, आज ढलिए पोलमाथि। अब त्यसकारण दुर्गम ठाउँ हो। अब कि राज्यले विकास राम्रोसँग गरिदिएपछि झन् राम्रो हुन्थ्यो। अब विकास ल्याउँछ हिबाटै सुरु गर्छ, माथि जाँदा सकिजान्छ। त्यसकारण त्यहाँको समस्या अब त्यही सबभन्दा न दूरसञ्चार छ न बाटो गतिलो छ, त्यसकारण हामी त्यसैमा पीडित छौँ।
अब जुन हिसाबले कामकाज गर्नु पर्यो त्यो हिसाबले काम गरेको छैन बाँके राष्ट्रिय निकुञ्जले, होइन त?
सर गर्ने भनिरहेको छ, अलिअलि गरेर आउँछ।
तपाईँले हेर्ने बेला यो छ नि, जस्तो मध्यवर्ती क्षेत्र उपभोक्ता समिति छ नि, बाँके राष्ट्रिय निकुञ्जले कतिको सहयोग गरेको जस्तो लाग्छ तपाईँलाई? साँच्चीकै त्यो जुन खालको सहमति अनुसार काम गरे जस्तो लाग्छ तपाईँलाई?
भनेअनुसार सर आजसम्म त्यस्तो पछि परेको त छैन, ढिला त ढिला हुन्छ कतिखेर। हामी ओभरी पुग्दा त त्यसै ढिला भइन्छ।
अमरजी, जस्तो मलाई के लाग्यो भने एउटा सामान्य नागरिक, मलाई थाहा हुँदैन, गाई बाख्राको फर्म पनि खोल्ने कुरा भएन, एउटा नागरिकले फर्म खोल्ने त्यो तपाईँको चाहिने त्यो प्यान नम्बरको कुरा गरिरहनु भएको छ, खाता खोल्नु पर्यो, फोटो चाहियो होइन, मान्छे गरिब दुखी मान्छेहरू हुन्छन् सबै ठाउँमा, उहाँहरूलाई जान आउन समस्या हुन्छ, थाहा हुँदैन।
हजुर।
यस्तो अवस्थामा यो यस्तो अप्ठ्यारो पार्ने काम तपाईँले नगर्नुहोस् तपाईँले भनेर भन्नुहुन्न?
यस्तो हुन्छ तपाईँको के हुन्छ त भने अब हाम्रो मध्यवर्तीको खातामा हाल्यो भने पनि अब हामीलाई पनि तनाव हुन्छ क्या। कसरी तनाव हुन्छ भने तपाईँको अडिट गर्ने बेलामा हामीले सबै चिज देखाउनुपर्छ, अडिट गर्दा गाह्रो। तर अर्को कुरा के हुन्छ त भने पैसा कति लियो, जस्तै तपाईँको 1500 दिएको छ, हामीले 1500 त्यहाँको उपभोक्ताले दिने बेलामा राहतको पैसा तपाईँको 1500को हो भनिदिनुमा त अरू त पक्कै पनि अध्यक्षले खायो भन्ने हुन्छ क्या। राज्यको नीतिअनुसार पान नम्बर प्रत्येक व्यक्तिले बनाउनुपर्छ भनेको कारणले गर्दा ऊ हो होइन, सबैले बनाउँदै हुनुहुन्छ, अझै पनि बनाउनु भएको छ।
सबैले बनाउनु भएको छ प्यान नम्बर?
अनि अर्को कुरा के छ त भने ब्याङ्क खाता खोल्ने बेलामा पनि तपाईँको त्यहाँको सबै मान्छेहरू जम्मा भइदिनु भयो भने ब्याङ्कलाई हुइसम्म लग्ने व्यवस्था पनि गरिरहेको छ, ब्याङ्कलाई हुँ गएर हुँ खाता खोलेर ल्याइदिने व्यवस्था पनि गरिरहेको छ। तर कुरा के हो भने टोलीले फेरि चेक नल्याउने भएर त्यहाँ पनि गाह्रो भएको छ क्या।
अब खाता खोल्यो त्यही दिन चेक दिन्न ब्याङ्कले, फेरि अर्को पटक जानुपर्ने हुन्छ, यो दुःख भयो क्या।
दिन्न दिन्न हो, जानुपर्छ, चेक ल्याउनु दुःख चाहिँ हो, तर दुःख चाहिँ छ, तर जुन झन्झटिलो छ समस्या छ, तर उहाँहरूले पाउन लागि पनि कष्ट गर्नु भएको छ होइन। उपभोक्ताले पनि थोरै पैसा पनि उहाँहरूको इच्छा र आकाङ्क्षा धेरै हुनसक्छ, तर पाउने बेला थोरै पाउनु भएको छ, तर उहाँहरूलाई थोरै पाउनुलाई हामीलाई पनि दुःख लाग्छ।
अब तपाईँहरूले कहिलेकाहीँ जस्तो तपाईँ त अब बाँके राष्ट्रिय निकुञ्जको संरक्षण अधिकृतसँग तपाईँको छलफल कुराकानी भइरहेको छ होला, जति क्षति भएको छ त्यति पैसा ल्याएर त्यहाँको आर्मीलाई दिएर सबैलाई जनतालाई खेरेर उनको क्षतिको आधारमा वितरण गर्न सकिन्छ नि त्यहीँ पनि।
हुन्छ हुन्छ हो। त्यसै चाहिँ मान्दैन सर, त्यो राज्यले चाहिँ त्यो मान्दैन। उहाँ पनि त्यही तपाईँको प्रत्येक व्यक्तिले खाता खोलेर व्यक्तिको खातामा हालिदिने भन्ने हो, त्यो त्यसरी मान्दैन।
भनेको त्यहीँ आएर वितरण गर्न मान्दैन उसले।
मिल्दैन, मान्दैन, होइन,
तपाईँले भन्नु पऱ्यो नि त्यो कुरा, उसले किन मान्ला त, अप्ठ्यारो हुने काम किन गर्ला?
त्यो होइन। तपाईँको कतिपय ठाउँमा के हुन्छ त भने जस्तै बाउको नामको जग्गा छ, छोराले पैसा पनि त बुझ्नुहुन्थ्यो पहिला पहिला चाहिँ व्यक्तिलाई दिनुभएको थियो पैसा त, तर त्यो बाउले नपाएर छोराले चाहिँ पैसा सिद्ध्याएको अवस्था पनि छन् क्या। त्यसले गर्दा तपाईँको उहाँहरूले जुन व्यक्तिको जग्गा छ त्यही व्यक्तिले खाता खोल्नुपर्छ भन्ने हो।
अब तपाईँले अघि एउटा कुरा गर्नुभएको थियो कि कुनै उपभोक्ताको 10 कट्ठा जग्गा छ, 5 कट्ठा जग्गामा लागेको बाली नाली नष्ट भयो, बँदेल बाँदर खाइदिए, त्यसको लागि तपाईँहरूले प्रक्रिया अगाडि बढाउनु क्षतिपूर्तिको लागि फेरि अर्को पटक आएर 10 कट्ठामा भएको सबै सकियो, त्यो पाइँदैन।
हो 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 सिद्धियो, पाइएन। त्यही त हो, यही हो कि समस्या। उसले अब के हुन्छ, हामीलाई चाहिँ नि हतार कहाँ हुन्छ भने भर्खरै छोयो भने हतार हुन्छ हामीलाई, तुरुन्तै हामीले चाहिँ त्यहाँको मुचुल्का गराउने, घटनास्थल मुचुल्का गराउने, लैजाने भन्ने हुन्छ जुन।
उसले पनि तत्कालले भन्छ होला नि त फेरि उताबाट पनि।
नै त्यो भएन, हतारै यहीँको उपभोक्तालाई जस्तै मान्नुहोस् पछि लास्टमा बयाइदिए पनि त हुने हो होइन। जस्तै क्षति गर्ने बित्तिकै ल आयो अनि ल कति क्षति भएको छ भन्यो, अब हाम्रो सुरु भइसक्यो, अब सुरु भइसक्यो, अब हाम्रो दसैँ तिहार जस्तै सुरु भइसक्यो, अब लाइन लाग्ने बेला भइसक्यो। अब तपाईँको भदौको महिना भयो भने सकाप सिद्धिया हुन्छ क्या। साउनको महिना हामीले मुजुरा उठाउन लाग्छौँ, हामीले मुजुरा उठाइ पठाउँदै गर्छौँ, भदौ महिनासम्म तपाईँको त्यहाँ बालीको सारा सब नाम निशान मेटिदिया हुन्छन् क्या। उपभोक्ताले के गर्नु पऱ्यो भने अलि खाओस् न, रातिको समयमा बँदेल आइन खान्छ भने खान्छ, अब तपाईँको राहत पाउने हो भने 2 कट्ठा मात्रै किन लैजानु, क्षति हुने छ सबै 10 कट्ठा, तर 2 कट्ठाको मात्रै ल्याउन आउनुहुन्छ पहिला सुरुमा, अनि तपाईँको यहाँबाट 2 कट्ठा लगिन जानु हुन्छ, क्षति हुन्छ कति 10 कट्ठा हुन्छ क्षति। अब त्यो पाउने 10,000 पाउनुहुन्छ बढी पाएपछि, तर 20,000 क्षति भएन। अनि त्यसले गर्दा अब उहाँहरूले पनि के गर्नु पऱ्यो त भने हतारिनु भएन, खान्छ बँदेलहरू आएन खान्छ, बाँदर आएन खान्छ भने पाउने व्यवस्था छ। अब बरु के गरौँ भने 10,000 मात्रै होइन, तर सबै मिलेर 10,000को बदलामा उसको 25,000 क्षति भएको छ भने 25,000 दिनु पऱ्यो क्या। राहत हो भन्ने बित्तिकै तपाईँको 10,000 खा 1000 मात्रै तपाईँले राहत पाउनुहुन्छ भन्दा पनि त सुहाएन नि।
तपाईँ अब सामुदायिक वनको अध्यक्ष हुनुहुन्छ होइन, दाउरा बलाबली घाँस काट्ने बेला अथवा कटान छपानको बेलामा पनि त्यो राष्ट्रिय निकुञ्जमा जानुपर्ने हो तपाईँ?
राति जानुपर्ने सर।
सबैको लागि घाँस दाउरा स्याउलाको लागि पनि?
त्यो लागि त हामी अब आफै एउटा कुपन काट्ने गर्छौँ टोल टोलमा। अलिक ठुलो चिज काट्न त निकुञ्ज पुग्नै पर्ने हो, बल्ल काट्नु पऱ्यो त्यो।
अब घाँस दाउरा लागि त आवश्यक परेन।
घाँस दाउरा अहिले हामी उसले भनेको छ कि आफ्नै हिसाबले छेली काट्नुहोस्, पैसा जम्मा गर्नुहोस् त्यो आफ्नै समूहमा, भोलि उहाँले त्यही गरेर
मध्यवर्तीको जस्तो अमरजी हुनुहुन्छ नि, उहाँले स्वीकृति हुँदैन?
उहाँले स्वीकृति दिए त मात्रै हुन्न होला, निकुञ्जले पनि दिनु पऱ्यो फेरि।
हुँदैन। घाँस स्याउला दाउराको लागि स्वीकृति ल्याउनु परेन, त्यहाँ उपभोक्ताले आफै निर्णय गरेर ल्याउन सक्ने कुरा भयो।
त्यसो रोका छैन, परेन भयो,
अब दारहरू काट्नु पर्यो, ठुल्ठुलो रुखहरू ढाल्नु पर्यो भने स्वीकृति ल्याउनु पर्यो।
स्वीकृति ल्याउनु पऱ्यो सर। कटन आदेश कति छ त्यो विधानमा उपभोक्ता अध्यक्षज्यूबाट सिफारिस, अनि निकुञ्जले आदेश दिन्छ, अनि गोबरी गएर चिठी ल्याएपछि अनि त्यसले त्यहाँ हेर्छ, ल यो काट्ने, फिक्स मात्रै काट्ने, बढी नकाट्ने,
अब त्यो कति टाइम लाग्छ स्वीकृति गर्नलाई उसले?
लगभग महिना आदिन्छ कहिले त।
अब हामी कार्यक्रममा अन्तिम चरणमा आइपुगेका छौँ। अमरजी, मैले सोध्नु छुट्यो, तपाईँले भन्नु खोजेको अझै चित्त बुझाएको छैन, यो कुरा त गर्नै पाए हुन्थ्यो भने के लागेको छ?
नै मलाई चाहिँ त्यस्तो भन्दा पनि अब के हुन्छ त भने उपभोक्ताहरूले पाउनु पनि राहत चाहिँ अलि बढी बढाएर पाउँदा चाहिँ राम्रो होला भन्ने लाग्छ। र तपाईँको के हुन्छ त भने कि त भने राज्यले हाम्रो चाहिँ बस्तीलाई कहीँ व्यवस्थापन गर्दा पनि ठिकै हुन्थ्यो, नत्र भने व्यवस्थापन गर्न नसकिने कहीँ तपाईँको हामीलाई राज्यले चाहिने बजेटको कहीँबाट मेसजालीहरू कम्तीमा पनि तारबाट दिनु पऱ्यो नि। हाम्रो त लामो ठाउँ छ, दूरी छ होइन, हाम्रो तल्लो मलैबाट तपाईँको मलैबाट माथि जाने बेलामा पनि 5-6 घन्टाको यात्रा हिँड्नुपर्छ। भौगोलिक यात्राको कारणले पनि अलिकति तपाईँको हामीलाई चाहिने तपाईँको माथिबाट तल्लोबाट चाहिँ अलि बढी चाहिँ बजेट विनियोजन गरिकन तारबारको व्यवस्था गर्दै हुन्थ्यो जस्तो लाग्छ मलाई। मिडिया मार्फत पनि सबै तपाईँको यो सङ्घ संस्थाहरू कहाँ पनि पुगोस् र हाम्रो उपभोक्ताहरूले पनि फुर्केसली मलय मध्यवर्ती क्षेत्रका उपभोक्ताहरूले पनि के सोच्नु पर्यो भने अब राहत पाउने क्रममा उहाँहरूले थोरै पाउनु भएको छ अथवा उहाँहरूलाई चाहिँ चित्त दुखेको छ, कतिपय मान्छेहरू तपाईँहरू कम दिनुभयो राहत भनेर रोया पनि अवस्था छ क्या। तर मेरो व्यक्तिगत मैले चाहिँ मेरो गोजीबाट दिने चाहिँ होइन, मैले पहल गरिदिने हो, मैले पनि तपाईँको राज्यसँग, मैले पनि निकुञ्जसँग, मैले पनि यहाँबाट सिफारिस गरेर पठाइदिने हो होइन। हामीले चाहिँ क्षति तपाईँको बाख्रा मरेको छ भने, बाख्रा खाइदिएछ भने, चितुवाले खाइदिएछ भने 10,000को सिफारिस गरेर पठाइदिएका हुन्छौँ होइन। त्यति बेलामा उहाँहरूले पनि हेरिदिनु पर्यो। कम्तीमा पनि तपाईँको अस्ति 5वटा बाख्राको 25,000 मात्रै आएछ, उहाँले चाहिँ रुनुभयो होइन, उहाँले रोएर भन्नुभयो होइन।
किन थोरै आयो पैसा?
तपाईँको उहाँहरूको खै अब तपाईँको त्यति बेलामा उहाँबाट चाहिँ पैसै नभएर थोरै पठाइयो भन्ने जस्तो कुरा गर्नुभयो होइन। कम्तीमा पनि जस्तो भए पनि जे भए पनि पीडितले चाहिँ राहत चाहिँ अलिक पाउनुपर्छ भन्ने
सहमति अनुसार दिनुपर्ने जुन कानुन व्यवस्था छ त्यो अनुसार दिएन नि राष्ट्रिय बाघ राष्ट्रिय निकुञ्जले।
यस्तो हुन्छ। के हुन्छ त भने हामीले यहाँबाट सिफारिस गरेर पठाइदिने हो। हामी सिफारिस गरेर पठाइने बेला हाम्रो त्यहाँ काउन्सिलको अध्यक्षज्यू, हाम्रो यो छोटै व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ उहाँ, अनि त्यसपछि हाम्रो चिफ वार्डेन सुब्बा साहब बसेरै छलफल गरेर उहाँहरूको नेतृत्वमा पैसा कसलाई कति दिने भनेर उहाँलाई थाहा हुन्छ होइन, हामीलाई चाहिँ खासै थाहा हुँदैन। त्यति बेलामा पनि उहाँहरूले के गरिदिनु पऱ्यो भने यहाँबाट चाहिँ पाउने पीडितहरूले अब तपाईँको त्यत्रो खर्च गरेर जानुभएको हुन्छ, उहाँहरूलाई पनि कम्तीमा पनि दुःख चाहिँ आफ्नो चाहिँ कम्तीमा पनि पकेटको खर्च चाहिँ नहोस् न, त्यो कागज लग्दै गर्दाखेरि पनि उहाँहरूले चाहिँ आफ्नो पकेट खर्च सबै सिद्धिहाल्ने, त्यो राहतभन्दा बढी खर्च भइहाल्ने, राहत कम आउने भने कसरी पनि नभरिदिउँ जस्तो लाग्छ मलाई त। यहाँबाट जाने बेलामा तपाईँको हाम्रो लगभग 1500-1600 रुपियाँ खर्च हुन्छ भने, एक दिनमा खर्च हुन्छ भने हामीले उहाँ गएपछि भत्ता कति पाउँछौँ भने तपाईँ 500-600 भत्ता पाउँछौँ क्या। हामीलाई चाहिँ केही छैन, तर किनभने हामीले त दुःख गरिदिने भइकनै बसिया हो। हामीलाई चाहिँ जनताले पनि के सोध्नु भयो होला, उपभोक्ताले के सोध्नु भयो भने हाम्रो समस्याको हल होस् भनेर हामीलाई अध्यक्ष, सचिव, उपाध्यक्ष, कोषाध्यक्ष त त्यति वाहन भएन नि। तर उहाँहरूलाई हामीले कम्ती आए पनि यहाँबाट अध्यक्षले गएर गएको बेलामा हामीले पैसा पाएनौँ भनेर होइन, तर उपभोक्ताले जब कि कम पैसा पाउनुहुन्छ तब हाम्रो पनि मन हुन्छ। उपभोक्ताहरूलाई पनि अलि मध्यनजर गरिकनै दिनुपर्छ जस्तो लाग्छ मलाई।
सबभन्दा बस्ती त्यही नै भए जाली लाउँछ, त्यो राम्रै भयो, जाली हुनु पर्यो। के लगाइदिएपछि बाली बोतल जोगिएला। मान्छे त अब वनमा जानै पर्ने हो सर, घाँस दाउरा ल्याउनै पर्यो, खसी पाले आउँछ अल्तो सोतो ल्याउनै पर्यो, टङ्गाउने। अब त्यो लागि त सुरक्षा बनाइपछि तार त लाग्दैन होला, फेरि बाघले नै खाने हो, त्यहाँ त मान्छेलाई पनि खाने हो कि।
3 घन्टा हिँडेर आउनुभयो, बिच बाटोमा बस्यौँ, छलफल गऱ्यौँ, कुराकानी गऱ्यौँ। यसको लागि तपाईँहरूलाई धन्यवाद है।
धन्यवाद सर।
ल धन्यवाद।
फुर्केसल्ली मलय मध्यवर्ती उपभोक्ता समितिका अध्यक्ष अमर बुढा र आमखोली सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष झोपबहादुर खड्कासँग गरेको छलफलसँगै आजको विचार मन्थनको समय सकिएको छ। म पनि बिदा हुन्छु। नमस्कार।